Welcome back to my another vlog. आज फेरि म कति डेज बाद भ्लग स्टार्ट गर्दैछु अनि धेरै ग्याप भयो मैले भ्लग नबनाएको। अनि त्यही भएर आज चाहिँ एकदम स्पेसल पनि हो है, किनभने चाहिँ मेरो हस्बेन्ड घर आइसक्नु भएको छ। मेरो हस्बेन्ड आएको चाहिँ 3 डेज भइसक्यो। पल्टन गएको चाहिँ 6 महिनाहरू जस्तो भयो। अनि 6 महिना बाद चाहिँ मेरो हस्बेन्ड पनि घर आएको छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो हस्बेन्डले चाहिँ उसको पल्टनको साथी भनौँ न छुट्टीमा आएको रहेछ दार्जिलिङको है। अन्त उनीहरू उसको साथीलाई चाहिँ घरमा इन्भाइट गरेको छ। अन्त त्यही भएर चाहिँ म फेरि मेमोरिज होस् भनेर पछि मेरो बुढाले चाहिँ है यति बेलाको टाइममा चाहिँ मेरो साथी आएको थिएछ भनेर पछि अब भिडियो हेर्दा थाहा हुन्छ, त्यो भएर चाहिँ म भ्लग स्टार्ट गर्दैछु। अनि म धेरै खुसी पनि छु यो भ्लगमा चाहिँ मेरो हस्बेन्ड पनि हुन्छ भनेर है। कति म यता घुमेकोहरू मात्रै भ्लगहरू बनाउँछु, बिहामा गएको यता यता अब कहाँ कहाँ घरदेखि अब म घर बाहिर निस्केको सबै भिडियोहरू बनाउँछु, तर घरभित्रको नबनाएको चाहिँ धेरै दिन भएको थियो नि त। अनि त्यो भएर चाहिँ फेरि म भ्लग स्टार्ट गर्दैछु है। सो यो भ्लगलाई पनि हेरेर इन्जोय गरिदिनुहोस् होला। अनि आज चाहिँ पुरा पानीहरू पनि परिरहेको छ बाहिर हो, हावाहरू चलेर आजकै दिन फेरि पानी परेर बिजोग छ बाहिर। अब तपाईँहरूलाई म बाहिरको नजारा देखाउँछु कस्तो छ भनेर है। आज चाहिँ पुरा पानीहरू परेर हावा चलेर पुरा पानी पर्दैछ यी। नमस्ते, आउनु भित्र। अब लाज लाग्यो होला मैले भ्लग बनाउँदा।
कहाँदेखि पानी भित्राएको?
औ औ हुन्छ भित्र त्यतिकै चप्पलमै ए जुत्तामै। के हुन्छ, मेमोरिज हुन्छ कि हुँदैन भन त भाइ, यता हेर त, मेमोरिज हुन्छ कि हुँदैन? यता हेर रूपक, छिटो। पुरा लजाउँछ हाम्रो रूपक उयसमा आउनु, भ्लगमा आउनु। अब यहाँ चाहिँ प्रतीक्षा पनि आएछ ऊ हो।
हेलो नमस्ते, म आज बजारबाट आएको, कलेज छुट्टी छ अहिले अब अर्को हप्तासम्म, त्यही भएर।
कहाँ कहाँ गइरहेको अरे? कम्ती राम्री त भइरहेको छैनौ त अन्त।
अब म ग्लो अप लिँदैछु नि त अब।
साँच्ची त तिम्रो फोटोहरू हेर्छु कि कम्ती राम्री भएको छैन अहिले, हेर आमामा दार्जिलिङ।
लाज लाग्यो मलाई अब चाहिँ। आफूले भिडियो बनाउँदा चाहिँ लाज लाग्दैन रहेछ कि अरूले गर्दा लाज लाग्दैन।
के को लाज हौ?
लाज लाग्यो।
अब चाहिँ सिद्धार्थ भाइ र उसको वाइफ चाहिँ आइपुग्यो। सिद्धार्थ भाइ चाहिँ मेरो हस्बेन्डको चाहिँ साथी हो है, उनीहरू चाहिँ एउटै पल्टन हो नि त। अन्त दुईजना चाहिँ अघि आइसक्यो अनि चियाहरू पनि दिइसक्यो, बिचराहरू भिज्दै आएछ हो लङ ट्राभल गरेर। अन्तखेरि हाम्रो चाहिँ यहाँनिर उसलाई जग्गा पुरा मन पऱ्यो अरे भन्दैछ। अन्त अब चाहिँ उसलाई म बहिनीलाई चाहिँ म एकछिन तल छेमाहरूको घर लान्छु घुमाउँदै हो। अन्त भाइ र रूपक चाहिँ मेरो हस्बेन्ड, उनीहरू दुईजना चाहिँ नानी ल्याउनु गएको छ। सो तपाईँहरूलाई म देखाउँदै गर्छु, सो हेर्दै गर्नुहोस् होला मेरो भ्लगलाई। हामी चाहिँ अब तल जानु आँटेको हो, कसरी जान्छ कुनि ऊ चाहिँ। उसलाई एकछिन तल लान्छु, पुरानो घर हाम्रो जाने अरे। यहाँ काका बोजू तुम्माहरू पनि बसिरहनु भएको रहेछ। ओह्रालो जाने दिनमा चाहिँ ए पानी परेर केही छैन यहाँनिर चाहिँ हाम्रो उहाँ।
योहरू सबै तपाईँहरूकै हो?
कुन चाहिँ हामी चाहिँ दुईजना कहाँ जाँदैछु भनिदेऊ त बहिनी।
यिनीहरू दिदीहरूको पहिलाको घर।
उसलाई चाहिँ पुरा ओह्रालो हाम्रो पुरानो घर जानु मन परिरहेको रहेछ हो।
अँ, भ्लगमा देखेर हेर्नु मन परिरहेको थियो नि त।
अन्त चाहिँ हामी दुईजना पानीमा पनि छाता ओढेर जानै पर्ने है हामी चाहिँ।
हजुर।
अब उसलाई चाहिँ अहिले म सोध्छु घर गएर कस्तो लाग्यो के लाग्यो भनेर हो।
हुन्छ।
बोल न अब बोल्दा।
मलाई के बोल्नु आउँदैन त्यस्तो बोल्नु है।
भाइलाई चाहिँ यताउति हिँड्नु मन पर्दैन नि त है। दुईजना
सिद्धार्थले मलाई लिएर आएको कि कहिलेदेखिको भनेको नि त टुप्पोको घर जाउँ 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 भनेर।
जाउँ भनेर। आमा तिमी प्रेग्नेन्ट हुँदादेखिको होइन नि त,
त्यतिदेखिको भनेको कि अन्त अहिले चाहिँ आएको।
त्यति बेला हामी तलै थियौँ नि त। ल अब अहिले तपाईँहरूलाई फेरि म है त्यहाँ तल पुगेर यसो उसलाई घुमाएर
देखाउँछु।
हामी चाहिँ तल घर आइपुगेर यहाँनिर तुम्माको घर आइपुग्यौँ। काकाले चाहिँ यहाँ ऊ लजाउनु हुँदैछ काका चाहिँ यहाँनिर। यहाँ फेरि भेट भयौँ हामी म्याडमसँग।
म यसपालि मलाई नै भोट दिनु हो।
बहिनीले चाहिँ साँच्ची भनेको पानी लिएर आएको जस्तो छ, रश्मि बहिनीले।
ए कैदुले गर्दा पानी ल्याएको।
कहिले आउनुहुन्छ अरे? आफै सोध्नु।
यति क्युट बाजे है।
बोजू हेर यहाँनिर पर हाम्रो तुम्मा, यहाँ तुम्मा। अन्त
2-3 वर्ष भएन।
के हुन्छ नि अन्त, गर्नु त पर्छ कोही कोही बेला।
के गरेको तिमीले? चारो दिनु आँटेको छ त?
सुँगुर छ। अलिक
के खायो तल?
चिया सँगै बन्यो,
भयो, सिकिरहेको सिधो
काम लाग्छ।
कोडा हेर न।
के भाइलाई चाहिँ के खुवायो?
रिटायर भएर आएर भन्नुमा
भाइलाई के खुवायो हौ?
अलिकति बोल्ने भयो है।
ऊ
के खाने?
के पनि दिएन,
अलिकति डिस्करेज
बोक्छ कि हेरौँ ल। यहाँ बोक बिचमा।
जान्दैछ।
किन बोक्ने सिधा
लड्छ है फेरि त्यहाँनिर,
गुड जब। तर उसले कहिले यस्तोहरू गरेको छैन, बजारमा भेट्नु उसको बारे पनि
माथि माथि माथि।
लड्छ है।
अब म दामी म झुक्को कसले चारोहरू हालिदिएको हो त अहिले चाहिँ?
हाँ म मै दिन्थेँ नि चारो।
हो तपाईँ तपाईँले पकाउँछ?
आज रूपकले पो उयो गरेको त।
पकाउँछ अरू बेला?
पहिला त घरमा सुँगुर त मैले हाम्रो पाल्थ्यो नि, उता गरेको कि अहिले हौटे कुरा नगरे।
एक्स्ट्रा इन्कम
एक्स्ट्रा इन्कम
अन्त तपाईँले यस्तै पालेर पनि तपाईँ त एक्स्ट्रा इन्कम निकाल्नु सक्नु
लु भन त के अरे हाम्रो
होइन? एक्स्ट्रा इन्कम हो तपाईँको
एक्स्ट्रा इन्कम भन्दैछ। त्यो पैसा चाहिँ के गर्नुपर्ने? एक्स्ट्रा इन्कम गरेको चाहिँ पैसा त आज छ, आएको मात्रै देख्छ हौ पैसा त।
ल्याउनुको लागि होइन हौ, तर पनि एटलिस्ट रहेछ एक्स्ट्रा इन्कम भनेको नि
दुईजना चाहिँ यहाँनिर चारो दिँदैछ मिली मिली, साथी साथीहरू।
मिल्दो रहेछ नि त है।
चाहिँ लसुन छैन रहेछ हो, अनि लसुन ल्याउन आएको छु। यो चाहिँ हाम्रो लसुन हो है, आमाले अस्ति रोपिरहनु भएको छ नि त लसुन। अलिकति छ, म एउटा दुइटा चाहिँ टिपेर लानु पर्यो भनेर चाहिँ हाम्रो चाहिँ लसुन यसरी रोप्नुहुन्छ आमाले, अर्ग्यानिक बारीमै हो। यति मात्रै लाँदै गर्छु। ए गोटो लसुन ल्याएर पनि हो, धोएर पनि ल्याएँ, दुइटा चाहिँ ल्याएँ, लसुनै थिएन रहेछ। अन्त अब चाहिँ म मसला पिसिहाल्छु। होइन, यो त म अर्कै बनाउँछु नि त।
सो हामी यो खाउँ है, कि हामी आराम खाउँ। यो फेभरेट हो नि।
अनि अब चाहिँ म आलुदम बनाउने। आलु चाहिँ अघि मैले बोइल गरेर पनि काटिसकेर रेडी बनाएको छु। अनि अब चाहिँ म आलु पकाउन आँटेको।
अब त्यहाँ म
अनि अब चाहिँ मैले आलु पकाइसकेँ है। क्यामेरामा त कस्तो देख्दा रहेछ आलु पनि। अनि यसमा अनि रश्मि बहिनीले पनि यहाँनिर मलाई काम सघाउँदैछ है। उसले चाहिँ काम सघाउँछु कि सघाउँछु भनेर चाहिँ ऊ अदुवा छिल्नु सघाउँदैछ मलाई। मेरो बुढाले चाहिँ हो खाना पकाइदिँदैछ। के खाना पकाउँथ्यो, हेल्प मात्रै गर्दैछ यहाँनिर खाना पकाउनुको लागि।
I'm cooking
कर्ची मर्ची पकाइदिएको अरे यहाँनिर। यहाँ टमाटर बोइल हुँदैछ, यहाँ कर्ची मर्ची पकाएको अरे हो। कर्ची मर्चीमा त केही छैन त, न रङ छ न के छ, केही पनि छैन। यहाँनिर चाहिँ कुखुराको मासु पाक्दैछ हो।
तिमी के जान्दैनौ त?
यहाँ छ रूप। के पकाउँदैछौ अरे यहाँ भन त,
चिकन
के को हो यो?
लोकल।
लोकल है? कसले पकाउँदैछ लु भनिदेऊ त।
मैले
के अरे यता हेरेर भन त, कसले पकाउँदैछ अरे?
चिकन मैले
के पकाउन आँटेको अरे भन त,
राइस
के बनाउन आँटेको?
Rice rice.
खाँदै त गर न।
के होस् यो? त्यो भ्लग सुन
खुवाउ न अन्त।
कहाँ फोटोहरू खिच्ने?
लु, स्टार्ट। कस्तो भयो भन न अब रूपक दाइले खाना बनाएको। केमा? मासु चाहिँ खुवाउ न अब, मासुमा चाहिँ फेरि नुन हेर त त्यहाँनिर। हुन्छ भाइ।
जति भयो त्यसमा।
तपाईँले दुईटा पनि एउटामा हाल्नु भएन ल।
दामी, दामी।
मार्छ होला हौ अहिले। दुईजना चाहिँ जानु आँटेको छ यहाँनिर हो। साथी चाहिँ यहाँनिर हरेस लाग्दो भएर बसिरहेको छ यहाँ हो। यस्तो गरममा पनि ज्याकेट लगाएर हो। आज चाहिँ दुईजनाको एनिभर्सरी पनि रहेछ। एनिभर्सरीमा दुईजनाको आज घरमा गएर पार्टी अरे।
हुन्छ, सेवारो।
हुन्छ, बस्नुहोस् ल।
ल ल भाइ, लु बिस्तारै जानु है दुईजना, पुगेर फोन गर्नु। फेरि घुमेर यहीँ आइपुग्छ नि, फेरि बाटो नचिनेर भरै एक राउन्ड घुमेर। चिन्दैन होला उसले लगायो।
यहीँबाट लगाएको। किनभने त आज हाट हो कि मामाहरू बस्छ।
रुमहरूतिर सबै हेऱ्यौ होइन? बिर्स्यो भने पनि पठाइदेऊला नि अन्त।
बर आयो भ्लगर।
अन्त साथीलाई खै अन्त बाई बाईहरू पनि भन्दैनौ त? अन्त त सोम, ओके सोम भन्दा के हो सोमहरू अन्त दुईजना। हात मिलाऊ न। बाई। हुन्छ, पुगेर फोन गर ल। खोइ त अन्त अब के भन्छ?
यहाँ छ त अर्को साथी अनि। अर्को साथी। यो हो नि अर्को साथी। आऊ, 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 आऊ गर्दै।
यसको नाम के हो भन त लु?
भतुवा।
हुन्छ। काका, यसको नाम के हो?
भतुवा त हो त।
राम्रो नाम भन न, के भन्नु?
भतुवा हो, होइन? के राख्दै फिराएर?
होइन त, हाउडे कुरा नगर है।
भतुवा हो।
3-4 दिन भयो नआएको।
यो
अस्ति मासु
रकम।